आज मिति 2077 साल साउन 32 गते शनिबारको दिन म उर्लाबारी चोकबाट मेरो घरसम्म जानको लागि भिडियो बनाएको छु। अहिले हामी उर्लाबारी चोकबाट उत्तर मधुमल्ला जाने बाटोमा प्रवेश गरिरहेका छौँ। यो मधुमल्ला जाने बाटो उर्लाबारी चोक, उर्लाबारी एरियाको मुख्य बजारबाट उत्तर हामी गइरहेका छौँ। यो एरिया भनेको उर्लाबारीको मधुमल्ला बस स्ट्यान्ड हो। यो देखिएको खाड्डाखुड्डी एरियाको दाहिनेपट्टि बागेश्वरी फोटो स्टुडियो थियो। अहिले हामी यो देखिएको दाहिनेपट्टिको रातो पिलरहरू भएको भनेको उर्लाबारी मोरङ मोडलको आवासीय माध्यमिक विद्यालयको गेट हो। अहिले हामी आठखोला प्रवेश गरिसकेका छौँ। हामी आठखोलाबाट यो फेरि अर्को खड्डाखुड्डी देखिरहेको छ। यो पनि भयङ्कर पोखरी जति खड्डाहरू नै छन् भनौँ न। यो एरिया भनेको राधिका माध्यमिक विद्यालयको अगाडिको प्राङ्गणको मैदानको अगाडिको बाटो हो। अब फेरि यो अर्को खड्डाखुड्डी देखिरहेको छ। यो भनेको उर्लाबारीको डाक्टर बालचन्द्र सुब्बाको घर अगाडिको बाटो हो। यस्तै छ है उर्लाबारीको बाटोको अवस्था भनेको चाहिँ। डट बाइकर्सहरूलाई यदि अफरोड हिँड्न रहर छ भने धेर टाढो नगइकन यही एरियामा आएर ड्याङ्की आफ्नो बाइकहरू खड्डा र खौलामा उफार्दै कुद्दाखेरि पनि तपाईँहरूले अफरोडको मजा लिन सक्नुहुन्छ।
यो के को बाउरी हो नि यसको? आमाको।
हामी जनपथ एरिया आइपुगेका छौँ। यो जनपथ एरिया हो। यो दाहिनेपट्टि जनपथ छ भने देब्रेपट्टि लोकतान्त्रिक चोकहरू छन्। यहीँदेखि मासतिर यो कारकैदेखि यो मासतिर देब्रेपट्टि देखेको यो बोर्ड, पिङ्क बोर्ड भनेको चाहिँ उर्लाबारी लिटल एन्जल बोर्डिङ स्कुलको बोर्ड हो। यहाँदेखि 100 मिटर लेफ्टमा छ Urlabari little angel boarding school. अब हामी तरुण चोक आइपुग्न लागेका छौँ। यो बाटाहरूको खड्डा खौलाहरू सम्भवतः भन्नै पर्दाखेरि चाहिँ टिफरहरूले नै बिगारेका हुन्। तर यो बिगार्ने अवस्थाको बाटा भनेको चाहिँ ठेकेदारले बनाएको यो एकदमै कमसल गुणस्तरमा बनाएको बाटो। अहिले हामी तरुण चोक अगाडि आइपुगेका छौँ। तरुण चोकैमा तरुण चोक डिपार्टमेन्ट स्टोर पनि छ। यो कमसल बाटा बनाउने ठेकेदारहरूले गर्दा आजको दिनमा यस बाटोबाट भएर जाने मधुमल्ला सायदै मधुमल्लाको अस्तित्वमै पनि यसले ठुलो आँच पुर्याएको छ। मधुमल्लाको जुन हिजोको गौरव थियो, जुन गाथा थियो, आज यही बाटोले गर्दा मधुमल्लालाई ओझेलमा पारेको छ, हामी सबैले भन्न सक्छौँ। अब हामी तरुण चोक पार गरेपछि हामी यो सिसौली एरिया आइसकेका छौँ। यो एरियामा पहिला सिसौ घारी थियो यो देब्रेपट्टि, त्यही भएर यसलाई सिसौली भनिन्छ र अहिले पनि यस एरियालाई सिसौली नै भनेर यस एरियाका जनसमुदायले र सबैले सिसौली भनेर चिन्नेछ। अब हामी सूर्य चोक आइपुग्न लागेका छौँ। यो बाटाहरूमा यति सारा खड्डा छन् जसलाई चाहिँ मर्मत गर्नु पनि सम्भव छैन। सायद अब यो बाटाहरूलाई गुणस्तरहीन बनाउन र यो बाटाहरू मर्मत गर्ने कसैले पनि चासो देखाएका छैनन्। यो हामी सूर्य चोक आइपुगेका छौँ। यो सूर्य चोकैको दाहिनेपट्टिको यो हरियो भनेको सूर्य बचतको भवन हो। यो बाटोको दयनीय अवस्थामा सायद आज पनि कोही नेताहरू चाहिँ मजाले नै रमाएका छन् होला भन्ने मलाई अनुभव हुन्छ। यो बाटो जति कमजोर छन् त्यति नै मजबुत नेताहरू मजबुत भएका छन्। यो शिवालय मन्दिरको हामी अगाडि आइपुगिसकेका छौँ। हामी यहाँदेखि फर्केर अब गोपाल चोक आइपुग्न लागेका छौँ। यो गोपाल चोक गोपाल राई आफैले खर्च गरेर आफ्नै नाममा नामाकरण गरिएको स्थान हो यो गोपाल चोक भनेर। यो गोपाल राईकै घर हो यो दाहिनेपट्टिको भने यहीँदेखि मासतिर मेरो घर आइपुग्न लागेको छ। यो अगाडि देखेको दाहिने मेरो जेठा दाईको घर हो। अब म मेरो घरमा प्रवेश गर्दैछु। मेरो घरको आँगनमा म छिरिसकेको छु।
म मेरो घरभित्र पसिसकेको छु, आँगनभित्र पसिसकेको। धन्यवाद।